स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि लिएर आइसकेका छौँ तपाईहरुको लागि अपर्च्युनिटीवाला भिडियो। पहिलो पटक यहाँ देख्न सक्नुहुन्छ प्रकाशित सूचना भनेर हालिएको छ। यसमा चाहिँ 2081 साल 4 को महिना 8 गते प्रकाशित भएको यो सूचना हो। र यसमा चाहिँ के भनिएको छ भनेपछि गैँडाकोट नगरपालिका वार्ड नम्बर 2 काली गण्डकी चोक नवलपरासी बर्दाघाट सुस्ता पूर्वमा केन्द्रीय कार्यालय रहेको इन्फिनिटी लघुवित्त लिमिटेड जो राष्ट्र ब्याङ्कबाट घ वर्ग इजाजत प्राप्त वित्तीय संस्था हो। यसले चाहिँ यस संस्थाले स्थापना भएको छोटो समयमै नेपालका 48 जिल्लामा 96वटा शाखा कार्यालय मार्फतबाट लघुवित्त सेवा प्रदान गर्दै आइरहेको छ भनेको छ। साथीहरू चाहिँ यसमा चाहिँ यही नै एउटा क्वेसन हुन्छ, कति जिल्लामा फैलिएको छ 48, कतिवटा शाखा छन् 96 है। र आइरहेको छ केन्द्रीय कार्यालयका लागि मेहनती, इमान्दार, अनुशासित र अनुभवी कर्मचारीहरूको आवश्यकता भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट तपसिल बमोजिमका पदहरूको लागि सूचना दिइएको छ। 15 दिन भन्नाले 2081 साल 4 को महिना 22 गते भित्रमा है हामीसँग टाइम रहेको छ। तर पनि टाइम छ भन्दैमा ढिलो भर्ने होइन, पछि के पनि हुनसक्छ, सिस्टम ह्याङ हुनसक्छ, सर्भर डाउन हुनसक्छ। त्यो भावनाले समयमै आफूले चाहेको पदमा चाहिँ भरिहाल्नुपर्छ है त। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, पद रहेको छ, विज्ञापन नम्बर र पद। यहाँ चाहिँ प्रबन्धक, नायब प्रबन्धक र सहायक प्रबन्धक भनेर तिनवटा यो एउटा माथिल्लो लेभलको पोस्ट खोलेको छ। त्यसपछि साथीहरू व्यवस्थापकीय भनेर केही सङ्ख्यामा यहाँ पनि खोलेको छ। र शैक्षिक योग्यता साथीहरू कुरा गर्दाखेरि शैक्षिक योग्यता प्रबन्धकको लागि चाहिँ कुनै पनि विषयमा स्नातकोत्तर एसिसिए तह उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्था वा सरकारी वा अर्धसरकारी संस्थामा कम्तीमा अधिकृत स्तरमा 3 वर्ष कार्य गरेको अनुभव है, वा त्यसको साथसाथमा स्नातक तह गरी ब्याङ्क तथा वित्तीय संस्था वा सरकारी वा अर्ध सरकारी संस्थामा अधिकृत स्तरमा कम्तीमा 5 वर्षको गरेको हुनुपर्नेछ। स्नातकोत्तर भनेको डिग्री गरेर तपाईँले 3 वर्ष अधिकृतमा गर्नुभएको छ भनेपछि पनि पाउनुभयो। यदि होइन तपाईँले चाहिँ ब्याचलर डिग्री मात्रै गर्नुभएको छ भने तपाईँले 5 वर्ष चाहिँ अधिकृतमा चाहिँ काम गरेको हुनुपर्नेछ भनेको छ है। वा कम्तीमा सिए उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा काम गरेको अनुभव हुनुपर्नेछ र साथसाथमै सिए पढ्नु भएको छ भने पनि तपाईँले अलिअलि चाहिँ काम गरेको हुनुपर्नेछ भनेर अनुभव मागेको छ। त्यसै गरी साथीहरू नायक प्रबन्धक, सहायक प्रबन्धकको लागि सिए उत्तीर्ण वा एसिसिए कुनै पनि विषयमा स्नातकोत्तर तह गरी उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्था वा सरकारी वा अर्धसरकारीमा 2 वर्ष कम्तीमा अधिकृतको चाहिँ अनुभव हुनुपर्ने छ है त। वा स्नातक तह पास गरेर यानि कि ब्याचलर पास गरेर अधिकृत स्तरमा 4 वर्ष काम गरेको हुनुपर्ने छ भनेर चाहिँ यहाँ रहेको छ है। त्यसै गरी वित्त विभाग, अनुगमन विभाग, सुपरिवेक्षण विभाग र आन्तरिक लेखा परीक्षण विभागमा विभाग प्रमुख भई काम गरेको वा सो सम्बन्धी अनुभव भएकालाई विशेष प्राथमिकता दिइनेछ भनेको छ। यो त भयो अनुभवी र एउटा माथिल्लो पोस्टका लागि। र अब रह्यो साथीहरू विज्ञापन नम्बर दोस्रो 2 नम्बरको, यसमा रहेको छ व्यवस्थापन प्रशिक्षार्थी, श्रेणी चाहिँ अधिकृत श्रेणी हो, चाहिँ माग सङ्ख्या केही रहेको छ। उमेर हकबन्दी साथीहरू 21 देखि 55 वर्ष है, र अधिकृत श्रेणीको लागि 21 वर्ष, व्यवस्थापकीय श्रेणीको लागि चाहिँ 21 देखि 55 र अधिकृत श्रेणीको लागि 21 देखि 40 वर्ष ननागेको र महिलाको हकमा चाहिँ 5 वर्ष थप हुनेछ भनेको छ। र यसमा चाहिँ व्यवस्थापकीय श्रेणीले वित्तीय संस्थाको समग्र वित्तीय कारोबार, व्यवसाय विस्तार, प्रशासनिक कार्य, संस्थागत सुशासन, कर्मचारी व्यवस्थापन, नीति निर्माण र त्यसको कार्यान्वयन गर्ने गराउने हुनेछ। व्यवस्थापन प्रशिक्षार्थीले केन्द्रीय कार्यालयको कुनै पनि विभागमा वा शाखा कार्यालयमा रही काम गर्नुपर्नेछ। व्यवस्थापकीय श्रेणी वित्तीय संस्थाको नियमअनुसार परीक्षणकाल सहितको नियुक्ति दिइनेछ। व्यवस्थापकीय प्रशिक्षार्थीलाई वित्तीय संस्थाको नियमअनुसार तालिम अवधि पश्चात परीक्षणकालीन नियुक्ति दिइनेछ। परीक्षाको किसिम मौखिक अन्तर्वार्ता हुनेछ। परीक्षा दस्तुर व्यवस्थापकीय श्रेणीको लागि 1000 र अधिकृत श्रेणीको लागि 500। उक्त रकम इन्फिनिटी लघुवित्तको चाहिँ खाता नम्बरमा चाहिँ हामीले हाल्नुपर्नेछ। खाता नम्बर पनि दिएको छ, आइएमई ग्लोबल ब्याङ्क है। अनि इस्यु आइडी पनि दिएको छ, इस्यु आइडीमा पनि हाल्न सक्नुहुन्छ र क्युआर पनि दिएको छ, इस्युकै क्युआर। यसमा पनि हामीले स्क्यान गरेर डाउनलोड गरेर त्यो भाउचरमा चाहिँ आफ्नो नाम लेखी चाहिँ अपलोड गर्नुपर्नेछ। साथै अन्तर्वार्तामा सहभागिता हुँदा उक्त भाउचर पनि लिएर आउनुपर्ने छ है त साथीहरू। त यहाँ चाहिँ हामीले ब्याङ्कै गएर बुझाउनु पर्ने अवस्था चाहिँ छैन, इसेवाबाट हाल्दा पनि हुन्छ। र यसमा चाहिँ हामीले पाउने सेवा सुविधा सबै वित्तीय संस्थाकै नियमअनुसार हुनेछ र आवेदन पाउने ठाउँ यस वित्तीय संस्थाको वेबसाइट www.infinitylbsl.com.np मा केरियर भित्र गई अनलाइन एप्लिकेसनबाट दरखास्त दिन सकिनेछ। दरखास्त आवेदनसँगै आफ्नो बायोडाटा, हालसालै खिचेको फोटो, नेपाली नागरिकताको प्रतिलिपि, शैक्षिक योग्यता, तालिम तथा अनुभवका प्रमाणपत्रहरू संलग्न गरी आवेदन दिन सकिनेछ। रीतिपूर्वक आएको समयभित्र प्राप्त सबै आवेदनभित्र उप छानबिन गरी छनौट सूचीमा परेका उम्मेदवारलाई अन्तर्वार्ताको लागि बोलाइनेछ। सर्टलिस्ट भएर अन्तर्वार्ताको लागि बोलाइन्छ। सर्टलिस्ट चाहिँ त्यही वेबसाइटमा चाहिँ हुनेछ, www.infinitylbs.com.np बाट। र तपाईँले थप जान्नको लागि यो चाहिँ इन्फिनिटी लघुवित्तको बोर्ड लाइन नम्बरदेखि लिएर सबै कुरा यहाँ चाहिँ उपलब्ध छ, मजाले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। Okay, bye bye, see in the next video.